हामी छौँ होइन। अब यसलाई धेरै हार र जितको विषय अथवा धेरै चाहिँ नि विजय पराजयको विषय, धेरै खुसी र पीडाको विषय भन्दा पनि यो चाहिँ हामीले थप जिम्मेवारी प्राप्त गरेका छौँ। जिम्मेवारी प्राप्त गर्न नसकेका साथीहरूलाई चाहिँ नि पार्टीले नयाँ खालको भूमिका र जिम्मेवारी दिनुपर्छ भन्ने एउटा अनुभूति हामीले गरेका छौँ। त्यसो भएको हुनाले निर्वाचित सबै साथीहरूलाई म पनि बधाई दिन चाहन्छु र नयाँ भूमिका र नयाँ जिम्मेवारीमा अझ कुशलता र क्षमता प्रदर्शन गरेर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। पराजित हुनुभएका आकाङ्क्षी साथीहरूलाई चाहिँ पार्टीले नयाँ भूमिका र जिम्मेवारी दिएर अगाडि बढ्छ। निराश नभइकन चाहिँ नयाँ जिम्मेवारी र भूमिकामा आफ्नो क्षमता देखाउनुको लागि अनुरोध गर्न चाहन्छु। केपी शर्मा ओली चाहिँ पार्टीभित्र 22औँ वर्षसम्म पेलिएर हेपिएर प्रतिपक्षी बनाइएर राखेको नेता हो र पछिल्लो बेला मात्रै उहाँले आफ्नो अद्भुत क्षमता देखाउन सक्नुभएको नेता हो। त्यसो भएको हुनाले हार्दा, पेलिँदा, पछाडि पर्दा कस्तो पीडा हुन्छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ होइन। त्यसो भएको हुनाले उहाँले चाहिँ नि पराजित हुनुभएका साथीहरूलाई चाहिँ उच्च सम्मान दिएर नयाँ भूमिका र नयाँ जिम्मेवारीमा उहाँहरूलाई ल्याएर सबैलाई खटाएर जान सक्नुहुन्छ। त्यो क्षमता चाहिँ केपी शर्मा ओलीजीसँग छ। पार्टी चाहिँ राष्ट्रिय राजनीतिमा हस्तक्षेपकारी भूमिका खेलेर अगाडि बढ्छ।
गुरु सोध्नु है, सोध्नु।
अहिले जेनजी आन्दोलन पछाडि ध्वस्त भएको मुलुकका संरचना पुनर्निर्माणको अभियान यसैले चलाउँछ र आपराधिक कर्ममा लागेका लुटपाट अनेक खालका चाहिँ गतिविधिमा लागेका तत्त्वहरूलाई यसले तह लगाउँछ। भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने आम जनताको आवाज छ, त्यो नियन्त्रण गर्ने कुरामा र कारबाहीलाई अगाडि बढाउने कुरामा यो लाग्छ। समृद्ध नेपाल र सुखी नेपालीको अभियान चलाउने हाम्रो अधुरा जुन कुराहरू भएका छन् त्यसलाई पुरा गर्छ। मुलुकमा व्यापक औद्योगिकरण र रोजगारीको अवस्था सिर्जना गर्ने कुरामा यो लाग्छ र पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति रूपमा विकास गर्दै, व्यापक सङ्गठित गर्दै, व्यापक प्रशिक्षित गर्दै एकदम दुःखको बेलामा, अप्ठ्यारो बेलामा काम गर्न सक्ने पङ्क्ति एमाले नै हो भन्ने कुरा यो 3 महिनाको दौरानमा हामीले पुष्टि गरेका छौँ। त्यसलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउँछ र राष्ट्रिय शक्तिको रूपमा, निर्णायक शक्तिको रूपमा यसले अगाडि बढाउँदै आउँदो चुनावमा बहुमत ल्याएर बहुमतको सरकार यसले बनाउँछ र अब केपी ओली फेरि प्रधानमन्त्री बन्ने एउटा परिस्थिति सिर्जना गर्छ र हामी एकदम स्ट्रङ सरकार बनाएर जेनजी पुस्ता लगायतका नेपाली जनताको चाहनालाई प्रभावकारी ढङ्गले पुरा गर्न लाग्छ। अब जनताहरूलाई निश्चित रूपमा भ्रममा पारिएको छ। अब हामीले यो उद्घाटन समारोहमा देखाएको जनप्रदर्शनबाट धेरै भ्रमहरू त चिरेकै छौँ।
यो सिधा गर्नु त, मोबाइल सिधा गर्नु त, यो मोबाइल सिधा गर्नु त।
एमालेलाई ठुलो आक्रमण गरिएको छ, त्यो प्रत्याक्रमण गर्ने कुरामा पनि जनताले हामीलाई साथ दिनुभएको छ। अब मतपत्रबाट हामीलाई विजय गराएर बहुमत दिलाएर जनताले अनुमोदन गर्ने बेला आउनेछ आगामी। त्यो कुरामा हामी अझ धेरै मिहिनेत गर्छौँ, अझ धेरै सङ्गठन परिचालन गर्छौँ, अझ धेरै जनतालाई सुसूचित गर्छौँ र विगतमा हामीले गरेका राम्रा कामका चाहिँ नि श्वेतपत्र जारी गर्नेदेखि लिएर त्यसलाई जनताको बिचमा लैजानेसम्मका गतिविधि गर्दै आगामी दिनका हाम्रा दृष्टिकोणहरूलाई एउटा भिजनहरूलाई अगाडि बढाएर हामी लाग्छौँ र मलाई विश्वस्त म के छु भने जनताले हामीलाई अनुमोदन गर्नेछन् र हामी बहुमत प्राप्त, स्ट्रङ बहुमत प्राप्त पार्टीको रूपमा परिणत हुनेछौँ र हामीले जनताका सबै चाहना पुरा गर्नको लागि चाहिँ सरकारको नेतृत्व गर्नेछौँ। अब यो कुनै काउन्टर गर्न पर्ला जस्तो लाग्दैन। यो कस्तो हुन्छ भने बच्चाहरूले कहिलेकाहीँ सपनामा गुदपाक खाएको सपना देख्छन्, उठ्दाखेरि गुदपाक हुँदैन अनि रुन्छन्। यो जेनजी आन्दोलन त्यस्तो भयो, उनीहरूले गुदपाक खाएको सपना देखे, देश यस्तो ध्वस्त भयो, तर उनीहरू उठ्दाखेरि गुदपाक थिएन, किनभने सुशीला कार्कीले प्रधानमन्त्री कब्जा गरिसकेका थियो। कुलमान घिसिङ, महावीर पुन, जगदीश खरेलहरूले बरबरा फाउन्डेसनको सल्लाहकारदेखि लिएर विभिन्न कमिटीमा बसेर योजना बनाएर कब्जा गरिसकेका थिए। बालेनहरूको स्ट्याटसबाट संसद विघटनदेखि लिएर लोकतान्त्रिक पद्धतिलाई अपहरण गरिसकेका थिए र बेलैमा यिनीहरूको आन्दोलन एक्सपोज भएको हुनाले सङ्कटकाल घोषणा गर्नेदेखि लिएर ज्ञानेन्द्र राजा बनाउनेसम्मका यिनीहरूका सपना पुरा भएनन् र विदेशी सेना नेपालमा आएर परेड खेल्ने सपना पुरा भएनन्। बाँकी सबै कुरा यिनीहरूले भ्याइसकेका थिए। यो सबै कुरा रोक्नको लागि चाहिँ नेकपा एमाले चाहिँ राष्ट्रवादी, जनवादी र प्रगतिशील शक्तिहरूलाई एकताबद्ध गर्दै भूमिका खेलेको छ र यो आन्दोलनको नाउँमा भएका आपराधिक गतिविधिहरूको हामी छानबिन गर्छौँ नै, यसमा रहेका राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलहरूको छानबिन गर्छौँ नै, यसमा लगानी भएका पैसाहरूका पनि हामी छानबिन गर्छौँ नै र अपराधमा संलग्न सबैलाई हामी कारवाही गर्छौँ र देशलाई विधिको शासनमा, लोकतन्त्रमा र दलीय व्यवस्था जो छ त्यसमा अगाडि बढाउने कुरामा चाहिँ हामी लाग्छौँ र जनताका विकासका चाहना, समृद्धि बन्न चाहने सपना पुरा गर्ने पार्टी चाहिँ एमाले मात्रै हो भन्ने कुरा पुष्टि हुने ढङ्गले हामी अगाडि बढ्छौँ।
धन्यवाद।
आलु पार्टी के खाले खाले नसा नसा रगत एमाले नेकपा एमाले। जिन्दाबाद, केपी ओली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उठा बस्ती बस्ती। नमस्कार,
आज कति खुसी हुनुभएको छ तपाईँ?
एकदमै खुसी छु।
तपाईँ आफ्नो परिचय दिनुहोस्, कहाँबाट?
मेरो प्रतिनिधित्व कोशी प्रदेश भूगोल महिलाबाट, हजुर क्लस्टरबाट।
अब भन्नुहोस्, कति खुसी हुनुहुन्छ? सबै साथीहरूले तपाईँलाई कङ्ग्रेचुलेसन दिइरहेको छ।
धेरै हामी पार्टी अध्यक्ष सहितको टिम हामी जितेका छौँ। जो हाम्रो जनताले चाहेका थिए यो देशको जोगाउने मान्छे, यो देश बनाउने मान्छे आउनुपर्छ भन्ने चाहना थियो पार्टीको। पार्टी निर्माण गर्ने व्यक्तित्व, देश बनाउने व्यक्तित्वले हाम्रो पार्टी कार्यकर्ताहरूले जिताएका छन्। हामी एकदमै खुसी छौँ।
नेकपा एमालेको भोलिको कार्यक्रम के सोच्नु भएको छ? जनताको दृष्टिकोणमा तपाईँ नेकपा एमाले अलिकति नराम्रो भनिरहेको छ नि खासै भन्ने बेलामा त होइन?
भन्नेले मात्रै भन्ने हो, तर नेकपा एमाले सधैँ जनताको बिचमा छ। जनताको प्रिय पार्टी नेकपा एमाले नै हो।
हस्, धन्यवाद।
Prithvi Subba, I love you. Prithvi Subba, I love you. Prithvi Subba, I love you. KP Ba, I love you. Mahesh Basnet, I love you. Thitish Thebe, I love you. Suhang Nema, I love you. Sherdan Rai, I love you. KP Ba, I love you. Madhesh Pradesh का हाबा, KP Oli लाहाबा। मधेस प्रदेश का हाबा, KP Oli लाहाबा। मधेस प्रदेश का हाबा, KP Oli लाहाबा। Sherdan Rai, I love you. KP Oli, I love you. KP Oli, I love you. Mahesh Bartaula, I love you. Mahesh Bartaula, I love you. Mahesh Basnet, I love you. Mahesh Basnet, I love you. KP Ba, I love you. KP Ba, I love you. Sherdan Rai, I love you. Sherdan Rai, I love you. KP Oli, I love you. KP Oli, I love you. Mahesh Basnet, I love you. Mahesh Basnet, I love you. KP Oli, I love you. KP Oli, I love you. Mahesh Basnet, I love you. Mahesh Basnet, I love you. Sherdan Rai, I love you. Sherdan Rai, I love you. Prithvi Subba, I love you. Prithvi Subba, I love you. Sudan. KP Ba, I love you. KP Ba, I love you. Suhang Nemang, I love you. Suhang Nemang, I love you. Suhang Nemang, I love you. Mahesh Basnet, I love you. Prithvi Subba, I love you. Prithvi Subba, I love you. Shankar Pokharel, I love you. Mahesh Basnet, I love you. Mahesh Basnet, I love you. KP Ba, I love you. KP Ba, I love you. Mahesh Basnet, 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 I love you. कसको जित? एमाले। कसको जित? कसको जित? देशको जित पनि भन है। कसको जित? कसको जित? महेश बस्नेत, I love you. खै केपी बाको चाहिँ फोटो भनिया। केपी बा, I love you. Mahesh Basnet, I love you. Nekapa UML, Nekapa UML, Sherdan Rai, I love you. Prithvi Subba, I love you. Shankar Pokharel, I love you. सबैलाई एकदम राम्रो छ। नेकपा एमालेमा जति विजय हुनुभयो सबैलाई बधाई छ। जसले हार्नुभयो त्यो पनि जित हो। त्यो भएको कारणले खुसी मनाउनु पर्छ। हामीले देशको संविधानलाई बचाउनु पर्छ, हामीले हाम्रो व्यवस्थालाई बचाउनु पर्छ र देश बचाउनु छ भने हामीले केपी बालाई बचाइसक्यौँ। Thank you. KP बा, महेश बस्नेत, महेश बस्नेत।